नमस्कार अनि स्वागत छ नेपाल न्युज पोस्ट.कममा र म राजन गौतम आज पनि तपाईँको माझमा अर्को एउटा विशेष कुराकानी लिएर एउटा सामग्री लिएर आएको छु। जापानमा अहिले नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ, यो तपाईँहरू सबैलाई थाहा नै छ। 2 लाखभन्दा बढी अहिले जापानमा नेपाली समुदायको बसोबास छ, विभिन्न पेसा, व्यवसाय र विभिन्न भिसा स्टाटसमा। यसै सन्दर्भमा गैरआवासीय नेपाली सङ्घ जापानको नेतृत्वमा अहिले पछिल्ला केही समय यता जापानमा आफ्नै भवन बनाएर नेपाल हाउस निर्माण गर्ने भनेर एउटा विषय अगाडि बढिरहेको छ। यो लगभग मैले थाहा पाएको अनौपचारिक रूपमा एक वर्ष अगाडि नै हो। अहिले जग्गा खरिद प्रक्रिया चाहिँ अगाडि बढिसकेको र एउटा योजनाले मूर्त रूपले नै तर्खर गरिरहेको केही दिन अगाडि जानकारी पाएका थियौँ। त्यसैलाई आज यहाँहरूको माझमा राख्ने उद्देश्यले गैरआवासीय नेपाली सङ्घ जापानका अध्यक्ष नवीन न्यौरेसँग आज हामी संवाद गर्ने प्रयास गरेका छौँ। नवीनजी, स्वागत छ तपाईँलाई।
नमस्ते राजनजी, धन्यवाद।
अब तपाईँको कार्यकालमा जुन यहाँले प्रयास गरिराख्नु भएको छ नेपाल हाउस जापानमा बनाउने, नेपालको नेपालीहरूको आफ्नै भवन हुने भन्ने अहिले अब सामाजिक सञ्जालहरूमा तपाईँहरूको छलफलमा सुनिराखेको, वास्तवमा नेपाल हाउस के हो? यो अब चाहिँ बन्ने लगभग तय भएको हो?
हजुर, लगभग यो आवश्यकता पनि हो। हाम्रो अहिले जसरी नेपालीहरूको जापानमा आगमन बढिरहेको छ, त्यो अनुरूपमा एउटा नेपालको हाम्रो हिन्दू धर्मावलम्बी सँगसँगै बौद्ध धर्मावलम्बीहरूले चाहिँ लगभग हाम्रो हिन्दू र बौद्धको लगभग धेरै कुराहरू मिल्छ नि त। त्यो गर्दै गर्दा हामी सबै कुरा एकै ठाउँमा, त्यो ठाउँमा गइसकेपछि नेपाल पनि प्रमोसन होस् भन्ने खालको अब नेपालमा अन्य जात जातिहरू, विभिन्न जात जातिहरू हुनुहुन्छ, उहाँहरूको एउटा कुनै कार्यक्रमहरू गर्नको लागि पनि अहिले कति पार्कहरूमा हामी गर्दै गर्दा चाहिँ विभिन्न समस्याको बावजुद पनि गरिरहेको अवस्था छ। त्यो पनि एउटा, त्यसले चाहिँ एउटा त्यो सबै कुराहरू चाहिँ एकै ठाउँमा गर्न सकिने खालको चाहिँ हामी एउटा परिकल्पना गरेर अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी लगभग 1700 मिटर स्क्वायर भनेको यो ठुलै ठाउँ हो, जुन ठाउँमा अलरेडी हामीले चाहिँ त्यहाँ भएको दुईवटा घर छ, घर चाहिँ तिनवटा छ, तिनवटामा एउटा चाहिँ अलिकति पुरानो छ। त्यो दुईवटा घर चाहिँ हामी मजाले युज गर्न सक्छौँ। त्यो दुईवटा घर युज गरिसकेपछि पनि त्यहाँ चाहिँ स्पेस चाहिँ सफिसियन्ट स्पेस छ र एक्सेसको हिसाबले पनि तपाईँको टोकियो, कानागावा, साइतामा विभिन्न ठाउँबाट चाहिँ हामी लगभग करिब 1 घन्टामा पुग्न सक्छौँ। एउटा ट्रेनको एक्सेस पनि स्टेसनसम्म सजिलो छ। स्टेसनबाट करिब 2 किलोमिटर जस्तो छ। 2 किलोमिटर भनेको तपाईँको लगभग हिँडेर जान सकिने अवस्था पनि हुन्छ, नभए त्यहाँ बसको पनि व्यवस्था छ। त्यो हामीले जुन ठाउँमा अहिले परिकल्पना गरिराखेका छौँ त्यसको नजिकैसम्म।
कुन ठाउँ हो यो? ठाउँको नाम के हो?
यो चाहिँ चिबाको कामातोरी भन्ने स्टेसन हो। यो तपाईँको टोकियोबाट पनि डाइरेक्ट ट्रेन जान्छ र मेन चिबा स्टेसन छ, त्यहाँबाट 12 मिनटमा चाहिँ त्यो ठाउँमा पुगिन्छ। 3 स्टेसन छ अनि त्यो स्टेसनबाट चाहिँ बाई बस या बाई फुट त्यो समस्या छैन। यदि हामी यो ठाउँमा सबै कुरा गर्दै गर्दा चाहिँ यो ठाउँको सुखद पक्ष भनेको एउटा स्पेस ठुलो छ, अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँको लोकल मान्छेहरू जुन हुनुहुन्छ त्यहाँ बसिरहेको बासिन्दाहरू पनि हामी चाहिँ यो खालको चाहिँ यो परिकल्पना गरेर हामी यहाँ बनाउँदैछौँ भन्दा पनि उहाँहरू नै उत्साहित हुनुहुन्छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। हामीले यो अवधिमा यो बिचमा चाहिँ धेरै ठाउँमा ठाउँहरू हेऱ्यौँ, धेरै ठाउँमा हेर्न गयो, जाँदै गर्दा पनि अब त होला कि होला कि जस्तो हुन्छ। अनि अब त्यहाँको वरिपरि बस्ने बासिन्दाहरूबाट जुन हामीले अनुमति लिनुपर्ने हुन्छ, त्यो ल्याउन चाहिँ एकदमै कठिनै अवस्था हो। र अहिले चाहिँ लक्किली यो ठाउँमा चाहिँ त्यो खालको विरोध आएको छैन र हामीले लागतको हिसाबले पनि हामीले इमेजिन गरेको भन्दा निकै नै कम लागतमा चाहिँ बनाउन सकिने अवस्था छ राजेन्द्र।
अब कति जति लाग्ने, जस्तै अब यो के अरे जग्गा किन्ने, त्यहाँ घरैहरू भएको भनेर बताइराख्नु भएको छ, कति बजेट हो यसको?
यस्तो छ, अहिले चाहिँ तपाईँको 3150 मान जस्तो चाहिँ करिब छ। तपाईँको हाम्रो पास गर्दा 100-200 मान लाग्न सक्छ होइन। त्यो पास गर्दा लाग्ने खर्चहरू हुन्छ, नाप्न पर्यो, धेरै कुराहरू हुन्छ। त्यो प्रक्रिया गर्दा कति लाग्छ, गर्दा पनि हाम्रो लगभग 32 3,000 लगभग थोरै बढी भन्दै गर्दा चाहिँ 3500 भित्रमा चाहिँ जग्गा चाहिँ हाम्रो नाममा आउँछ।
लगभग 3.5 करोडको हाराहारी भनौँ होइन?
3.5 करोडमा हजुर। त्यो भनेको त्यो जग्गा र त्यो स्पेसको अनुसार चाहिँ केही पनि होइन जस्तो लाग्छ।
अनि यो जुन यहाँले परिकल्पना गर्नुभयो, हुन त अब विगतका गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूले पनि आफ्नो चुनावी चाहिँ अवधारणामा चाहिँ त्यो ल्याइराख्नु भएकै थियो। नेपाल हाउस बनाउने, कहाँ बनाउने, कसरी बनाउने भन्ने प्रक्रियाहरू पनि खासै खुलेको थिएन। तपाईँले आफू पदमा बहाली भए पश्चात यसलाई निरन्तर प्रयास गरिराख्नुभयो। अहिले अब ठाउँसम्म पनि हेरिराख्नु भएको छ। र तर यो ठाउँ चाहिँ जस्तै धेरैले अहिले तपाईँहरूले सामाजिक सञ्जालमा राख्दै गर्दा, तपाईँहरूले प्रक्रिया अगाडि बढाइराख्दाखेरि पनि यो जरुरत हो, नेपाली समुदायको चाहिँ सङ्ख्या बढिराखेको छ, आवश्यक परेको छ, हामीलाई आफ्नै भवन भइदिएदेखि सजिलो हुन्थ्यो। अझ गैर आवासीय नेपाली सङ्घकै कुरा गर्ने हो भने आफ्नै भवन भएर त्यहाँ अफिसै राख्न पायो भने अझ राम्रो हुन्थ्यो। तर दूरीका हिसाबले चाहिँ जहाँ अहिले तपाईँहरूले चिबामा यो ठाउँ खोजिराख्नु भएको छ, त्यहाँ तय गर्नु भएको छ, त्योभन्दा अझ नजिक मिलिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा पनि सुनियो। यो टोकियोभित्र नै अथवा मानौँ सिन्जुकुबाट, सिनोकोबोबाट 30 मिनट 35 मिनटको दूरीमा पुग्न सकिने ठाउँमा चाहिँ असम्भव नै भएर त्यहाँ पुग्नु भएको हो, अलिक फरक?
हो, यस्तो छ राजीव भाइ, हामीले त्यसको लागि पनि धेरै ठाउँ हेऱ्यौँ। तपाईँको कोइबा हेऱ्यो, इचिकावा साइड हेऱ्यो, फुनाबासी साइड हेऱ्यो, धेरै ठाउँ हेऱ्यो। हेर्दै गर्दा चाहिँ हाम्रो टार्गेट पनि सकेसम्म त्यही एरियातिर गराउन सकिन्छ कि अझ थोरै सानो ठाउँ भयो भने पनि त्यहाँ त्यो एरियामा बनाउँदै गर्दा अन्डरग्राउन्ड या कुनै तरिकाले गराउन सकिने अवस्था हुन्छ कि भन्ने चाहिँ हामीले सोच राखेका थियौँ। तर सबैभन्दा गाह्रो चाहिँ हामीलाई चाहिँ बस्तीबाट अलिकति टाढा, किनकि हाम्रा कार्यक्रमहरू कस्तो खालको हुन्छन् तपाईँ हामीलाई थाहा छ। हामीले त्यो बनाइसकेपछि वरिपरिबाट त्यो डिस्टर्बेन्सहरू, तपाईँको कम्प्लेन धेरै आयो, त्यत्तिकै छान्न सक्ने अवस्था पनि हुँदैन। र अर्को लागतको हिसाबले पनि हामीले टोकियोमा गराउँदै गर्दा लगभग चुबो आतारी 100देखि 200 मान पर्छ भनेको हामीले 50 चुबो लिनको लागि पनि दसौँ करोड चाहिँ हामीलाई लागत लाग्ने हुन्छ। र अहिलेको जग्गा चाहिँ तपाईँको हाइवेबाट जम्मा 1.5 किलोमिटर डिस्टेन्समा छ। तपाईँ जुनसुकै ठाउँबाट जाँदा पनि यदि गाडी हुनेको लागि है, गाडी हुनेको लागि चाहिँ जुनसुकै ठाउँबाट जाँदा पनि 1 घन्टामा पुगिन्छ, पुग्ने अवस्था छ होइन।
ए।
त्यो एक्सेस भनेको पनि तपाईँको हामीले त्यही जग्गा फुनाबासी ल्यायौँ भने पनि ट्रेनको एक्सिसको अगाडि लिनलाई तपाईँको 200-300 मान चुबोको पर्छ। 50 चुबो गर्दा पनि 5 50 लगभग डेढ, लगभग 2 करोडमा, के अरे लगभग 5 करोडभन्दा माथि त जग्गाकै पर्न आउँछ। 5देखि 10 करोड भनेको अहिले किन्न खोजेको जग्गाभन्दा पनि अझ लगभग 5 टाइम्स चाहिँ थोरै जग्गा किन्दा पनि। अब अहिलेकोमा हो भने चाहिँ ट्रेनको एक्सेस पनि तपाईँको डाइरेक्ट ट्रेन टोकियो स्टेसनबाट जान्छ, चिबाबाट पनि डाइरेक्ट जान्छ। गर्दै गर्दा चाहिँ खासै एक्सेसलाई चाहिँ त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन, किनभने फेरि अहिले पछिल्लो समय चिबामा पनि जनसङ्ख्या त्यही अनुरूपमा वृद्धि भइरहेछ। यहाँबाट नारिता एयरपोर्ट जान नै 25देखि 30 मिनट होइन।
हो।
टोकियो सिनोकुबोबाट आउँदै गर्दा पनि लगभग 1 घन्टामा पुगिन्छ। योकोहामातिरबाट आउँदा पनि उमे होतारो साइडबाट आयो भने लगभग 1 घन्टामा पुग्छ। साइतामा पनि
भनेपछि अरू अरू प्रिफेक्चरको लागि पनि पाएक पर्ने भयो भन्न खोज्नुभयो।
हजुर हजुर।
अब अहिले तपाईँहरूले त्यहाँ किन्न लाग्दै गर्नुभएको जग्गाको पनि अब मूल्य त लगभग लगभग 3 3.5 करोडको हाराहारीमा पर्ने भयो। यो रकम चाहिँ कसरी जुटाउने योजना हो? गैर आवासीय नेपाली सङ्घसँग अहिले नेफिन अब राजदूतावास लगायतसँगको सहकार्य देखिराखेका छौँ। अब यो सबै सङ्घ संस्था मिलेर चाहिँ त्यो खरिद गर्ने हो अथवा गैर आवासीय नेपाली सङ्घले आफूसँग भएको रकम चाहिँ त्यहाँ उपयोग गर्ने हो? खास कसरी चाहिँ तपाईँहरूले यो बजेट जुटाउँदै हुनुहुन्छ?
मैले यसमा चाहिँ सर्वप्रथम त म अहिलेको हाम्रो कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। होइन, डे वानदेखि नै उहाँहरूले नै एउटा जिम्मा दिनुभएको थियो कार्य समितिले चाहिँ हाम्रो कार्यकालमा चाहिँ यो हामीले एउटा बनाएको परिकल्पना गरेको चिज चाहिँ अहिले हुनुपर्छ भन्ने खालको अवस्था आउँदै गर्दा चाहिँ म चाहिँ त्यही अनुरूप नै अगाडि बढा हो। र अहिले अब लागतको कुरा गर्दै गर्दा चाहिँ जब हामी आँट्यौँ भने जापानवासी नेपालीहरू चाहिँ सबैले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ पारदर्शिताको कुरा हुन्छ। हामी चाहिँ सबै कम्प्लिटली एकाउन्ट बेसमा गइसकेपछि तपाईँको कसैले पनि औँला उठाउने ठाउँ आउन चाहिँ नदिने तरिकाले हामी काम अगाडि बढाउनु पनि यहाँ मार्फत म प्रतिबद्धता जनाउन चाहन्छु। कम्प्लिटली सम्पूर्ण जापानभरिको सङ्घ संस्थाहरू मात्र एक ठाउँमा हुँदा बित्तिकै अहिले तपाईँको सयौँ सङ्घ संस्थाहरूबाट एउटा संस्थाले मिनिमम पनि 50 लाखसम्म, 5 लाखसम्म उठाउन सक्ने अवस्था त जुनसुकै संस्थाको छ नि त।
भनेपछि तपाईँको परिकल्पना अनुसार चाहिँ जापानमा रहेका सङ्घ संस्थाहरूसँगको सहकार्यमा यो जग्गा खरिद प्रक्रिया अगाडि बढ्नेछ।
हजुर, यस्तो छ, हाम्रो चाहना भनेकै जति धेरैजनालाई कमिटेड एकै ठाउँमा चाहिँ कमिटेड गरेर हामी गर्न सक्छौँ त्यति त्यसको अर्थ पनि हुन्छ र त्यति त्यसको अस्तित्व पनि रहन्छ जस्तो लाग्छ र त्यति सम्पूर्णलाई चाहिँ अनुभूति पनि हुन्छ।
यो जग्गा चाहिँ कसको नाममा किनिन्छ? यो जग्गा चाहिँ कसको नाममा दर्ता, यो जग्गा चाहिँ कसको नाममा दर्ता गरिन्छ?
हजुर, यो चाहिँ यस्तो छ, दर्ता चाहिँ अहिले हामी चाहिँ यहाँनिर जापान पनि एउटा रजिस्टर संस्था हो, अनि सँगसँगै हाम्रो केसानदेखि लिएर सबै एकदम अहिले चाहिँ राम्रोसँग गरिरहेको अवस्था छ। त्यो हुँदै गर्दा हामी चाहिँ यहाँनिर जापानकै नाममा गरिन्छ अहिलेको लागि, तत्कालको लागि। त्योभन्दा पछि भनेको तपाईँको हाम्रो नेपाली कम्युनिटीबाट चाहिँ यसलाई चाहिँ छुट्टै एउटा क्युक्यो होजिन या अन्य कुनै तरिकाले गरौँ भन्नुभयो भने हामी त्यो अनुरूप गर्न सकिन्छ। यो चाहिँ तपाईँको हामी यहाँनिर जापानले अहिले बनाउँदै गर्दा चाहिँ यो चाहिँ सबै यहाँनिर जापानको हो, यहाँनिर जापानले जे भन्यो त्यही हुनुपर्छ भन्ने हुँदैन। कम्प्लिटली जापानवासी नेपालीहरूले चाहिँ।
जसो अहिले किन्ने बेलामा चाहिँ गैर आवश्यक नेपाली सङ्घ जापानको नाममा किनिन्छ, तर पछाडि अब समुदायको लागतमा किन्ने र समुदायसँगैको सहकार्यमा सञ्चालन गर्ने योजना भइसके पछाडि समुदायले आवश्यकता महसुस गर्यो भने त्यसलाई व्यवस्थापन गर्ने गरी अर्कै एउटा कुनै होजिन हामी सञ्चालन गर्न सक्छौँ भन्ने तपाईँहरूको अभिप्राय।
हजुर, मेन चाहिँ यस्तो छ, यो मन्दिर भइसकेपछि हामी सिउक्यो होजिन मार्फत जानुपर्ने हुन्छ। त्यो चाहिँ हामीले अगाडि प्रक्रिया बढाइसकेपछि गर्ने कुराहरू हुन्छ। फेरि हामीले जुन सुरुवात गरिसकेपछिको कुरा हुन्छ, त्यो तत्कालको लागि त्यो अलिकति पोसिबल पनि हुँदैन।
ए।
त्यो भएको भएर पनि हामी त्यो अवस्था अनुसार चाहिँ हामी चल्दैछौँ। यसमा चाहिँ कम्प्लिटली यहाँनिर जापानले गर्न लागेको हो, यहाँनिर जापानको हो भन्ने उसमा चाहिँ हामी छैनौँ। यो चाहिँ हामी सबै जापानवासी नेपालीकै हो, हामी जापानवासी नेपालीले नै बनाउन पर्छ भन्ने नै पक्षमा छौँ।
ए। अब बिस्तारै बिस्तारै तपाईँको 2 वर्ष कार्यकाल पनि अब छोटिँदै गइसकेको छ, होइन? यो तपाईँकै कार्यकालमा खरिद प्रक्रिया पुरा हुन्छ अथवा तपाईँको कार्यकालमा अहिले जे भइरहेको छ यतिकै सकिने सम्भावना छ? के छ, कस्तो छ आन्तरिक तयारी?
आन्तरिक तयारी चाहिँ हामीले खरिद प्रक्रिया चाहिँ लगभग हामी पुरा गर्न सक्छौँ जस्तो चाहिँ अहिले लागिराखेको छ। हामी त्यही अनुरूप नै अब यही अप्रिलमा चाहिँ एउटा हामी सबैजनालाई एक ठाउँमा राखेर हामी फेस्टिभलको हिसाब किताब पनि यही सँगसँगै गर्ने भनेर, किनकि फेस्टिभलमा पनि नेपाल हाउस बनाउने भन्ने जुन हामी नारा जोडेका थियौँ त्यो अनुरूपै ठ्याक्कै त्यसको आय व्यय पनि सँगै सार्वजनिक गर्ने र यो अनाउन्समेन्ट पनि गर्ने खालको चाहिँ एउटा कार्यक्रम गरेर गर्ने कि भनेर चाहिँ त्यो तयारीमा लागिरहेका छौँ राजु अहिले चाहिँ तत्काल।
अब अन्तिममा नेपाल हाउससँग जोडिएको विषयलाई लिएर आजको यो सामग्रीमा हामीलाई हेरिराख्नु भएको जापानवासी तथा विश्वभरका नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्षको तर्फबाट केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब विश्वभरिबाट हेरिराख्नु भएको दर्शकहरूलाई अहिले जुन हाम्रो माथिको विवाद छ, यो पक्ष विपक्षले गर्दा चाहिँ कति एनसिसीहरू चाहिँ कति काम गरिरहेको हुन्छ होइन, यो हाम्रो एउटा ठुलो प्लेटफर्म हो जस्तो लाग्छ। राजदूतावास पछिको देश देशबिच जोड्न सक्ने चाहिँ एउटा एनआरएन हो, एउटा सरकारले पनि मानेको। सँगसँगै यो नेटवर्कलाई चाहिँ, यो नेटवर्क र यो संस्थालाई चाहिँ बचाउन चाहिँ सबैजना आफ्नो ठाउँबाट कसैले पनि कसैको पक्षमा नलागेर जे सत्य हो र जसरी संस्था बच्न सक्छ त्यो पक्षमा लागिदिनु हुन पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। सँगसँगै हामी जापानमा रहँदै गर्दा अहिले पछिल्लो समय यो जुन अनुरूप हाम्रो नयाँ आगमन हुने कुरा आगमन भइराखेको छ, त्यो अनुरूप समस्याहरू पनि बढेको छ। यसमा पनि हामी अग्रजहरू जतिजना अहिले आउनुभन्दा अगाडि आउनु भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो साइडबाट के सहयोग गर्न सक्नुहुन्छ उहाँलाई, जस्तै कामको लागि र धेरै कुरा जानकारीमूलक कुराहरू पनि सेयर गरिदिँदा बित्तिकै धेरै कुराहरू फरक पर्छ। त्यो चाहिँ सम्पूर्णले एक आपसमा चाहिँ एकले अर्कालाई सहयोगको वातावरण चाहिँ बनाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ नवीनजी, यहाँले देख्नुभएको यो सपना गैर आवासीय नेपाली सङ्घ जापान र जापानका नेपाली समुदायले देखेको यो सपना पुरा भएको हामीले कुनै दिन यसै गरी सुनाउन पाऊँ। हामी यो खुसीको खबर सुनाउनको लागि अपेक्षारत छौँ, प्रतीक्षारत रहनेछौँ। यहाँ र यहाँको समूहलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ र आजको यो कुराकानीको लागि धन्यवाद दिँदै यो संवादबाट छुट्टिन्छौँ।
धन्यवाद राजनजी, जुन साथ सपोर्ट सकारात्मक कुरालाई जसरी तपाईँले स्टार्टिङ डेदेखि साथ समर्थन गर्दै आउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो प्रोजेक्ट भनेको तपाईँ हामी सबै हातमालो गरेरै गर्ने प्रोजेक्ट हो, अवश्य पनि हामी सम्पन्न गर्नेछौँ। धन्यवाद।
हुन्छ, हवस्, यहाँलाई धेरै धन्यवाद।
जय एनएल।
हवस्, धन्यवाद। आज हामीले नेपाल हाउस बन्ने सन्दर्भ लिएर गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष नवीन न्युरेलसँग यो संवाद गऱ्यौँ। यो संवादलाई किन पनि उठाएका हौँ भने अहिले जुन यो प्रयास भइरहेको छ, यो प्रयासले सार्थकता पायो भने जापानमा नेपालीहरूको आफ्नै कम्युनिटी हाउस बन्नेछ र नेपालीहरूको विभिन्न प्रकारका धार्मिक सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा सधैँ हामी जापान र जापानी समुदायका विभिन्न हलहरूमा चहार्दै हिँडिराखेका व्यक्तिहरू आफ्नै हलमा बसेर कार्यक्रमहरू सम्पन्न गर्न सक्छौँ। झट्ट सुन्दा केही महत्त्वाकांक्षी र पुरा गर्नको लागि गाह्रो होला भन्ने जस्तो लाग्ने खालको यो अभियान छ, तर विगतदेखि नै नेपाल हाउसको बारेमा चर्चा भने हुँदै आइरहेको हो। यसै सन्दर्भमा यो अहिले कहाँ पुग्यो र यो कतिको सम्भावना छ भनेर आजको हाम्रो यो संवाद रहेको थियो। तपाईँलाई पनि यो कुराकानी रुचिकर लागेको छ भने अरूको लागि पनि सेयर गरिदिनु होला। फेरि हामी अन्य कुराकानीको साथ आउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला।